मेरो विचारमा चाहिँ अब सुझाव त सबैले दियो क्या, सुझाव त नदिनु कोही पनि, कोहीले राम्रो भन्यो, कोहीले नराम्रो भन्यो, अलग कुरा हो। हाम्रो मान्छेहरूले पनि, मेरै पार्टीको नेताहरूले पनि गाउँमा पनि कहीँ पर्यटनको विकास हुन्छ, कहीँ पर्यटन जान्छ, यो प्रेम घले भनेपछि बहुल आशा पनि भयो भने खै सुझाव पनि राम्रो भयो। तर अर्कोले नेगेटिभ कुरा गर्दाखेरि झन् राम्रो कुरा हुँदैन, उसले नेगेटिभ कुरा गर्यो भने झन् विकास कसरी हुँदो रहेछ भने। तर मेरो चाहिँ गाउँको विकास, गाउँ त्यहाँ छ, त्यो कुनामा छ, त्यो हिमालको कुनामा छ भने त पत्रकारले भन्यो नि त, काखमा छ भनेर।
हिमालको काखमा,
त्यो चाहिँ पहिलो पहिलो हिमालको काखमा छ भनेर पहिले हामीले घलेगाउँ महोत्सवको आयोजना गर्ने बेलामा चाहिँ हामीसँग काठमाडौँमा दुईवटा भाइहरू, एउटा त लमजुङको मेरै भाइ छ खेम घले, अर्को डन्डा गुरुङ भनेर पूर्वतिरको भाइ त। त्यो एउटा भाइ चाहिँ समाचार पत्रमा काम गर्थ्यो, एउटा कान्तिपुरमा काम गर्थ्यो भनेर।
म चिन्छु दुवैजना।
अहिले ऊ त्यो खेम भाइ चाहिँ हाम्रो घलेहरूकै एउटा इतिहासको लागि उसले पिएचडी गर्दैछ। हामीले त्यो पनि मैले प्रस्ताव राखेको थियो भने मेरै विचारमा थियो। उहाँहरूले चाहिँ त्यहाँ चाहिँ गरेर त्यो कान्तिपुरमा ठुलो फ्रन्ट पेजमा चाहिँ घलेगाउँको ट्याक्क फोटो राखेर यस्तो ठाउँमा छ घलेगाउँ, त्यो त पत्रकारले भन्यो नि त,
दूर दराजमा भएको घलेगाउँ चाहिँ।
त्यसपछि त्यहाँ चाहिँ त्यस्तो छ भनेपछि त्यो चाहिँ हामीले वैशाखको 23 गते त्यो मान्यो। साउनको झन्डै 20 गतेतिर होला त्यतिखेर नै त्यो महोत्सव माओवादीले मान्न नदिएर म त्यहाँ पनि दुईचोटि आक्रमण गरेँ, के अरे चाहिँ घेरा माऱ्यो माओवादीले। धेरै चाहिँ उनीहरूसँग डिल गरेर चाहिँ हामीले महोत्सव मनायौँ। त्यसपछि साउनको बेलामा चाहिँ घलेगाउँ त एकदम पानी परेर त कोही बस्दैन, यस्तो पहिरो परेको बेलामा चाहिँ त्यो दारी सरी आएको ट्याक्क एउटा कपाल सपाल पालेको मान्छे च्याट्ट झोला बोकेर आयो। म मेरो घरमा तिर मेरो दाइ घरमा बसिरहेको थियो। अनि उसले सोध्यो, यो प्रेम घले भन्ने मान्छेको घर कता हो भनेर भन्यो।
को थियो त्यो मान्छे?
त्यो मान्छे मैले चिनेँ, त्यो त म पछि भन्छु तपाईँलाई। मैले यो त माओवादी हो, मलाई खोज्न आयो क्या जस्तो डर लाग्यो नि मलाई त। अनि मैले दाइले छैन भन, छैन भन भन्यो भने, ए प्रेम घले भन्ने मान्छे त यहाँ छैन भनेर दाइले भन्नुभयो। अनि पछि उहाँले कुरा खोल्नुभयो नि त, म खासमा काठमाडौँको चाहिँ ललित कला क्याम्पसको विद्यार्थी हो, मैले घलेगाउँ यस्तो ठाउँमा रहेछ भनेर चाहिँ कान्तिपुर र नेपाल पत्रले लेखेको देख्यो। हामी आर्टिस्टको मान्छेहरू हो, यहाँको प्रेम घलेले साथ दियो भने यहाँ आर्टिस्टको एउटा कला महोत्सव गरेर अनि पर्यटन मन्त्रालयसँग जोडिदिन्छु। अनि यसको चाहिँ के भन्छ अरे, त्यसको प्रचार ऊ चाहिँ हामी यहाँ के अरे चाहिँ यहाँ राजदरबार छ नि, के दरबार भन्ने छ नि, कृष्ण दरबार भन्ने यो ललितपुरमा पाटन स्क्वायर, यहाँ चाहिँ उनीहरूले उ गरे।
पाटन स्क्वायर, पाटन स्क्वायर।
त्यतिखेर चाहिँ हाम्रो प्रमुख अतिथि चाहिँ।